आजदेखि लगभग 14 दिन भयो हाम्रो, 14 दिनसम्म मासु मात्रै दिइरहेछ। जे होस् खानाको चाहिँ दुई टाइम मजाले मिल्ने भयो, खानाको समस्या भएन। त्यही हो, अब गाडी आउँछ एकछिनमा, त्यसपछि घर जाने।
यहाँ रोमानियामा चाहिँ इङ्ग्लिस चल्दैन है, चल्ने भने 100मा 10% चल्छ, त्यसपछि इङ्ग्लिस चल्दैन। अनि धेरैचोटि अरू भिडियो पनि भनिसकेँ यो।
हेलो हाई एन्ड नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। आजकल चाहिँ म 2 दिनको एकचोटि र एक दिनको एकचोटि गरेर बिराएर भिडियो हाल्ने गरेको छु। के गर्ने, टाइम त्यस्तै छ, मिलिरहेको छैन। अलि होटलभित्र चाहिँ भिडियो बनाउन मिल्दैन, अनि कहिलेकाहीँ त ब्रेक पनि दिन्छ, कहिलेकाहीँ दिँदैन है साथीहरू। अब यो चाहिँ मिल्यो भने चाहिँ म जे होस् भिडियो रेकर्ड गर्नेछु। अनि मेरो चाहिँ अबदेखि जे होस्, जे हामीलाई मेन पावरले भनेको थियो, मेन पावरले प्रमिस गरेको थियो, त्यो चाहिँ भएको छ। अब कति दिनसम्म हुने हो थाहा छैन। विकली 2 डेज अफ है भनेको चाहिँ छ। 8 hour duty per day चाहिँ यो भएको चाहिँ छैन। सायद होटल लाइनमा हुँदा पनि हुँदैन भन्ने मात्र हो, तर होटल लाइनमा चाहिँ हुँदैन, यो चाहिँ जानिराख्दा हुन्छ। यस 2 दिन चाहिँ छुट्टी गरेको छ। आजकल सिजन त्यति चलेको छैन हाम्रो, मे जुनदेखि चाहिँ सिजन चल्छ। जुन जुलाई अगस्त सेप्टेम्बरसम्म हाम्रो सिजन छ, त्यसपछि हामीलाई अन्त पठाउने होला। अनि हाम्रो केटाहरूले चाहिँ जे होस् मेन पावरलाई कल गरेर खानाको बारेमा चाहिँ जे होस् फिक्स गरे। अनि खाना चाहिँ जे होस् अब टाइममा मिलिरहेको छ। आज बिहान केटाहरूले सबैले पकाएर खाएर अरू भर्खर अब खाएर हामी 9:30 बजे नै खाएर ड्युटी हिँड्न लागेको अवस्था छ। मेन पावरलाई हिजो सबै 14-15 जना मिलेर साथीहरूले हामीले सबैले कल गरेर हामीलाई खाना टाइममा भएन, खाना चाहिँ टाइममा चाहियो, अरू जे भए पनि भनेर हामीले कल गर्दाखेरि उताबाट कल गरेर जे होस् अब चाहिँ खाना चाहिँ उता तपाईँको त्यो चुलोहरू चाहिँ अलिक बिजी हुने हुनाले अब चाहिँ हामीले घरमै ल्याएर पकाएर खाने निर्णय गऱ्यौँ। अनि उताबाट भाँडासाँडा किनिदिने भयो, चामलहरू दिने भयो। फेरि दालहरू पाउँदैन। आजदेखि लगभग 14 दिन भयो हाम्रो, 14 दिनसम्म मासु मात्रै दिइरहेछ। अनि मासु खाँदा खाँदा वाक्क लागिसक्यो। अलिकति भेजिटेबलहरू पनि दिए भए हुन्थ्यो भने, भेजिटेबल भने यताको तपाईँको गाजर, आलु र त्यो सिमला मिर्च, क्याप्सिकम मात्र छ, अरू यस्तै छ। त्योभन्दा चाहिँ भेजिटेबलहरू मिल्ला जस्तो यहाँ लागेन, या आफैले किनेर खानु पऱ्यो। आफैले किन्नलाई पनि नेपालबाट ल्याएको पैसा चाहिँ सिद्धिन सिद्धिन लाग्यो। अब बिहानको खाना चाहिँ खाइयो, अब साँझको खै दिन त दिन्छ, अब साँझ राति 10 बजे आएर नै पकाएर खानुपर्ने जस्तो अवस्था छ यहाँ हामीहरूलाई। अनि त्यही हो साथीहरू, चाहिँ अरू नयाँ नौलो केही छैन, यति नै हो। ड्युटी our fix भयो हाम्रो। अनि स्यालेरी चाहिँ कति दिन्छ त्यो अहिलेसम्म भनेको चाहिँ छैन हामीहरूलाई। अब स्यालेरी कहिले दिन्छ, 15 दिनको एकचोटि दिन्छ भन्ने सुनेको थिएँ। आज चाहिँ मेरो 15 दिन पुग्यो। यो भिडियो अपलोड हुनसम्म 16-17 दिन पुग्छ। भिडियो चाहिँ म रेगुलर ल्याउने कोसिस चाहिँ गरिरहेको हुन्छु, तर समय परिस्थितिले अलिक गाह्रो हुन्छ है। अब जे होस् जति जस्तो सुकै अवस्थामा पनि भिडियो बनाएर मैले तपाईँलाई पोस्ट गरिरहेको हुन्छु, अलिअलि इन्फर्मेसन दिएको हुन्छु होटल लाइनमा। तपाईँहरूलाई मैले अझ पनि भन्छु, कुनै पनि कुरा सुझाव सल्लाह या कुनै पनि जानकारी चाहनुहुन्छ होटल लाइनको बारेमा मात्र, तपाईँलाई रोमानियामा मलाई डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ, नत्र डाइरेक्ट मेरो सोसियल मिडियामा गएर तपाईँहरूले मलाई डाइरेक्ट मेसेज गर्नु गर्न सक्नुहुन्छ। मेरो त्यो सोसियल मिडियाको लिङ्कहरू मैले डिस्क्रिप्सनमा राखिदिएको छ है। अब चाहिँ होटल, गाडी आउने टाइम भयो हाम्रो, 9:30 भयो रोमानियाको बिहानको। अनि त्यही छ, मेरो चाहिँ भोलि फेरि छुट्टी छ। अस्ति छुट्टीको बेला मैले भिडियो बनाउँछु भनेको थिएँ सोमबार, पाएन। त्यतिखेर मोबाइलको चार्ज धेरै कम भएर 17% थियो, लगाएर हिँडिदिएँ, डाइरेक्ट साँझ आइयो अनि मैले भिडियो बनाउनु पाएन। त्यसैले मैले अब भोलि चाहिँ जे होस् कोसिस गर्नेछु। एकजना गाडीको वेटमा अब केटाहरू गाडी आउँछ, घरलाई भोलि पनि भेडा हाले जस्तै लाग्छ है। हावा चल्ने चाहिँ काम यहाँ कमै नहुने भयो कि, जस्तो घाम लाग्यो भने हावा मात्रै चल्छ यार, यहाँ डेन्जर हावा चल्छ। हाम्रो चाहिँ केटाहरू वेट गरिरहन् गाडीको, आयो भने अनि ट्याम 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 बस्ने, चल्ने, हिँड्ने। कसैको चाहिँ 2 बजे ड्युटी, कसैको चाहिँ 3 बजे, सरी कसैको 2 बजे ड्युटी, कसैको बिहान 9 बजेदेखि राति 11 बजीसम्म ड्युटी, अनि कसैको 2 बजेदेखि 11 बजीसम्म, कसैको बिहान 7 बजेदेखि 2 बजीसम्म, यस्तो ड्युटी बनाएको छ। अब पछि यो महिनापछि मिलाउँछ, सिजन स्टार्ट भयो भने।
अहिले त्यति होटल चल्या चाहिँ छैन, यो महिनापछि चाहिँ उसले मिलाउँछ है। फेरि मेरो ड्युटी चेन्ज हुनसक्छ, मैले सायद विकली 1 डे अफ मात्र पाउन सक्छु, नत्र धेरै चल्यो भने सायद त्यो पनि पाउँदैन होला। साथी साँझको 8 पनि बज्यो, दिनभरि मैले भिडियो बनाउन पाएन। अब छुट्टी छ, हल्का हल्का ब्रेड खाना लगेर गइया केटाहरूलाई घरमा भातसात पकाएर राख्न भनेको छ। चामल अगाडि नै 6 बजे जाने केटाहरूले लगेर गइसके। अब चाहिँ जे होस् खानाको चाहिँ 2 टाइम मजाले मिल्ने भयो, खानाको समस्या भएन। त्यही हो, अब गाडी आउँछ एकछिनमा, त्यसपछि घर जाने, त्यसपछि आजको भिडियो सकिन्छ। धेरै मैले बनाउनु पाएन। 8 बजे पनि यस्तो उज्यालो छ यहाँ त, साँझको 8 बजे है फेरि। ल अरू हाँसो रमाइलो गरौँला। यस्तै छ रोमानियाको छुट्टीको जीवन। हिजो र आजको भ्लग जोडेर चाहिँ आज कम्प्लिट गर्दैछु। 2 दिनको एकचोटि 3 चोटि अपलोड हुन्छ।
दाजुभाइ आज बसिरहेछौँ रुममा,
हामी दाजुभाइहरू चिल हानिरहेको छौँ, उसको पनि छुट्टी मेरो पनि छुट्टी। अब बाहिर घुम्नु जाने भने पानी परेर तनाव छ, बाहिर कसरी घुम्न जानु। खाना खाइयो, अब चिलमा बसेको छ। रोमानियाको 12:30 1 बज्न आयो है। यस्तै छ रोमानियाको जिन्दगी। कोठाभित्र बस्यो, मोबाइल चलायो, सक्यो, केही छैन, खायो, भेप हान्दैछ केटोले, डल्लो बनाउनु डल्लो,
चुरोट नपाएर यस्तो तान्नुपर्छ, डल्लो आउँदैन नि दाइ। भर्खर त सिक्दै हो,
यस्तो खान सिक्छ। रोमानिया आएको मान्छेले स्ट्रेसमा आएर चुरोट नखाने मान्छेले चुरोट खाएर त खान त सिक्छ, सिक्छ पक्कै हो, ग्यारेन्टी। केटा चुरोट नखाने नेपालबाट सकेसम्म चुरोट ल्याएर आउनु, अनि यहाँ चाहिँ बेच्नु, यहाँ एउटा
सिकेर आऊ, चुरोट खान सिकेर आऊ।
सकेसम्म लुगा एउटै नल्याउनु, चुरोटै मात्र ल्याउनु।
चुरोटै मात्र ल्याउनु होइन।
यहाँ महँगो छ धेरै,
यहाँ महँगो छ, लास्ट अति नै महँगो छ। तपाईँको 1000 रुपियाँको एक प्याकेट चुरोट आउँछ यहाँ, नेपालको 1000 रुपियाँको। अब आफै काउन्ट गर्नु रोमानियन कति पर्छ होला, बढी पर्छ कि त्यो 1000 भन्दा बढी पर्छ।
भोलि पर्छ नि दाइ, त्यसरी
22-23 भने पनि कति हो, कुनै कुनै त 50 रुपियाँवालासम्म हुन्छ नि।
बढी नै पर्छ। तपाईँको बढी नै पर्छ हौ।
बरु नखाए पनि झन् सुर्ती त अति महँगो छ अझ, बरु बेच्ने ल्याएर आउनु के, ड्याममै बेच्ने। एउटा प्याकेटलाई तपाईँले 15 रुपियाँमा बेच्यो भने, यहाँको 15 रुपियाँमा बेच्यो भने त्यहाँको 3टा प्याकेटको पैसा आउँछ के नेपालको।
50 भयो भने त कति बेच्छौ नेपालदेखि आएर।
हान्ने हो, ल्याएर आउनु, बिजनेस हान्ने हो है। अनि नेपाली मसलाहरू है, नेपाली मसलाहरू पनि ल्याउने बेच्ने, अनि अरू टी सर्ट सिसर्ट अब आफ्नो हिसाबले ल्याउने, नत्र यस्तो लागु पदार्थहरू चाहिँ ड्याममै
लुगा चाहिँ यस्तो भुवा भएको ल्याउने, बाक्लो
बाक्लोभित्र। अहिले पो यो के भन्छ गर्मी सिजन छ, जाडोको महिनाको जब म भिडियो बनाउँछु नि त्यतिखेर जो लटक्ने चाहिए थी वो छातीको आ जाएगी, अब तो पता चलेगा हो कि नहीं।
हावा नछिर्ने।
त्यस्तो हो। अहिले चाहिँ हल्का गर्मी छ सिजन, त्यसैले केही भएको छैन साथीहरू है। यस्तै छ कुरा चाहिँ जानिराखौँ। फेरि आएको 20 दिनमा फाटिसक्यो, अब 5 वर्ष कसरी बिताउने हो। त्यसैले अब बाक्लो बाक्लो लुगाहरू चाहिँ ल्याएर आउनु, जुत्ताहरू चाहिँ ड्याम्मै बरु 2-3 जोड जति जुत्ता ल्याएर आउने, बाक्लो लुगा लगाएर ल्याएर आउने, अनि मोजाहरू पनि त्यत्रै ल्याएर आउने। सामान चाहिँ डेन्जर महँगो हुन्छ है यहाँ। फेरि कफी खानुहुन्छ भने कफी ल्याएर आउने, कफी खानै पर्छ नखाने मान्छेले पनि कफी किनेर ल्याएर आउने।
लुगा चाहिँ बाक्लो नल्याउनु होला, तातो तातो ल्याउनु पर्छ,
नेपालमा सस्तो पर्छ, तातो तातो एकदम तातो तातो लुगा है।
ब्रान्डेड नल्याउनु होला,
बरु ब्रान्डेड नल्याउने साँच्चै हो।
यहीँ किन्ने हो।
ब्रान्डेड यहाँ फेरि ब्रान्ड बाहेक केही पाउँदैन, बरु नेपालबाट ब्रान्डेड नल्याउने, सस्तो ल्याउने, ब्रान्ड बरु टिक्ने खाले ल्याउने कि, बरु टिकोस् एक वर्ष, बरु दुई वर्षमा छुट्टी ल्याएर घर जाने अनि किनेर ल्याएर आउने। अरू मसलाहरू चुरोटहरू के खानुहुन्छ बरु भरेर ल्याएर आउने। यहाँ तपाईँको आधा स्यालेरी सकिन्छ चुरोट र यो सुर्ती सुर्ती खान लाग्यो भने त फेरि, र बियर खान लाग्यो भने त।
मैले हजार
त्यसैले सकेसम्म खाने कोसिस नगर्ने, खानै पऱ्यो भने ल्याएर आउने, त्यस्तो हो। जबसम्म टिक्छ खाने है। गाइजहरू यस्तो यस्तो कुराहरू चाहिँ हामी गरेर आएको हो। अब के हो र जिन्दगीको गोरेटोमा कहिले हाँसो कहिले दुःख, यस्तै छ, चिल छ, यस्तै सुत्या छ बाहिर हलमा, बाहिर पानी परिदिरहेको छ यस्तो यी हल्का फुल्का पानी परेको, घुम्नु कसरी जानु।
त्यही छ, अरू के छ मेरो भाइ सुतिरहेको छ।
सर्दीहरू छोयो भने फेरि काममा मेरो ससुरा बसिया छैन, छुट्टी दिँदैन, के गर्ने। अनि त्यही हो, अरू कुरा यस्तै हो। बरु रोमानिया नआउनु, उता मलेसिया साउदी कतारतिर जानु, सकेसम्म इन्डिया जानु, रोमानिया चाहिँ नआउनु है। फेरि होटल लाइनमा त अझ म त एक नम्बर बरु थारे हात हानेर भन्छु। अरू के भन्छ यो एग्रिकल्चर, वेयर हाउस होइन, सिटी क्लिनिङ, अनि कन्स्ट्रक्सन साइटतिर आउँदा हुन्छ, होटल लाइनतिर अलिक गाह्रै हुन्छ। त्यो यहाँ रोमानियामा चाहिँ इङ्ग्लिस चल्दैन है, चल्ने भने 100मा 10% चल्छ, त्यसपछि इङ्ग्लिस चल्दैन। मैले धेरैचोटि अरू भिडियोमा पनि भनिसकेँ, यो रोमानियामा इङ्ग्लिस चल्दैन है। फेरि मैले भने यहीँको भाषा तपाईँले सिकेर आउनुहोस्, मोबाइल एप्लिकेसनबाट हुन्छ, जहाँबाट हुन्छ, सानो सानो कन्भर्सेसनहरू होइन। अब कति टाइम भयो म रोमानिया आएर हराएँ, रोमानियामा कसरी भन्ने, how are you, I'm fine, what is your name, रोमानियामा कसरी भन्ने है, good morning, good afternoon, good evening कसरी भन्ने, त्यसको बारेमा सिकेर आउनु होला। त्यही हो। अनि नेपालबाट चाहिँ त्यो लुगा धुने साबुनहरू, सोडाहरू है, कपडा धुने सोडा, चिया खानुहुन्छ भने चियापत्ती ल्याएर आउनु होला, यहाँ पाउँदैन। कफी पनि पाउँछ, महँगो हुन्छ फेरि। त्यसपछि चियापत्ती ल्याएर आउँदा भयो। चिनी पाउँछ है फेरि, अब नेपालबाट चिनी त बोकेर के ल्याउनु भन्नु, यतै किन्दा राम्रो। सर्फ साबुनहरू त ल्याउँदा भयो, जुत्ताहरू भयो है, जाडोको लागि हो जुत्ता, ह्यान्ड ग्लोभ्सहरू लगाउँदा ल्याउँदा भयो, जाडो हिउँ पऱ्यो भने चाहिन्छ। ज्याकेटहरू, अनि नेपाली मसलाहरू, मिक्स मसला, मटन मसला, चिकन मसला भरेर ल्याउनु मजाले। ह्यान्डब्यागमा 7 किलो ल्याउनु पाउँछ, त्यहाँ मजाले भरेर ल्याउनु। अनि खानेकुरा ल्याउनु, नेपाली चाउचाउहरू है, अरू हुन्छ नि नम्किनहरू, त्यसपछि मेडिसिनहरू भयो। अनि प्रेसर कुकर ल्याउँदा झनै राम्रो, मैले ल्याएर काम लाग्छ। अनि के भन्ने अरू, यस्तै यस्तै कुराहरू हो। अनि नेपाली पैसा चाहिँ साटेर ल्याउनु लगभग $150 या $200सम्म साटेर ल्याउनु होला, काम लाग्छ। अगर काम लाग्यो त लाग्यो, होइन तपाईँको स्यालेरी आयो भने तपाईँले त्यही स्यालेरीसँग पछि घर पठाइदिँदा हुन्छ, त्यो ब्याकअपको लागि चाहिँ हो, दुःख नहोस् भनेर है। त्यसरी $200सम्म साट्दाखेरि केही फरक पर्दैन, साटेर आउने ब्याङ्कले मस्त साटिदिन्छ, तपाईँको भिसा देखायो भने ब्याङ्कले छाप लगाएर पनि साटिदिन्छ, त्यस केही गाह्रो पर्दैन एयरपोर्टमा। होइन तपाईँले मनी एक्सचेन्जरबाट साट्यो भने चाहिँ अलिक गाह्रो पर्न सक्छ, त्यो चाहिँ लुकाएर ल्याउनुपर्छ, सोधपुछ हुन्छ कहाँबाट ल्यायो भनेर देख्यो भने चाहिँ। यो कुरा उसले पनि भन्छ, मनी एक्सचेन्जरले पनि भन्छ। त्योभन्दा ब्याङ्कमै गएर साट्दाखेरि सबभन्दा सजिलो पर्छ, कसैले केही सोध्दैन। अनि यहाँ आएर चाहिँ तपाईँले रोमानियाको एयरपोर्टको ठ्याक्क गेटबाट, इमिग्रेसनबाट बाहिर निस्क्यो भने सिधै गयो भने ठ्याक्कै गेटनिर एउटा आइमाई चाहिँ रोमानियन मनी एक्सचेन्ज गरेर बसिराखेको हुन्छ, ऊबाट चाहिँ रोमानियन पैसा एक्सचेन्ज गर्ने, खल्तीमा हाल्ने। $100को चाहिँ तपाईँको 420 लिएसम्म आउँछ है $100को। त्यसपछि $200 साट्यो भने 800सम्म आउँछ। त्यो एक महिनाको लागि इनफ हुन्छ। खर्च नगर्ने मान्छेको लागि त धेरै नै हुन्छ, खर्च गर्ने मान्छेको लागि चाहिँ पुग्छ। जे होस् भन्नाले चुरोट खाने मान्छेको लागि चाहिँ पुग्छ। अब सुर्ती पाउँदैन यहाँ, बेच्ने भनेको नेपालीले बेच्ने हो। चुरोट त छ्यापछ्याप्तै पाउँछ तर महँगो हुन्छ है। भन्यो भने त एउटा तिनवटा शिखा राइसको प्याकेट आउने पैसाले एउटा प्याकेट आउँछ, बस त्यति महँगो हुन्छ। नेपालबाट ल्याउनु भएको छ भने केटाहरू राख्ने, अनलाइनमा हालेर बेचिदिने। चुरोट बेच्न त केही इलिगल हुँदैन, तर यो सुर्ती बेच्न चाहिँ इलिगल हुन्छ अरे भन्ने सुनेको छ मैले। नखाने मान्छे पनि धेरै राम्रो, पैसा बचाउन सक्छ, तर चुरोट रक्सी खाने मान्छे भयो भने डुबाउँछ। यहाँ झैझगडा गऱ्यो भने कति वर्षको लागि युरोपमा आउनुको लागि ब्यान गरिदिन्छ। झैझगडा नगर्ने, यसो रक्सी खाएर झैझगडा गर्नुभन्दा त नगर्ने, चुप्पा लाएर काम गर्ने बस्ने है, नत्र खाने सुत्दिने। नत्र रक्सीले मातेर झगडा गऱ्यो भने त फेरि नेपालको आएको पैसा पनि डुब्छ, युरोपमा ब्यान्ड पनि गर्छ कति वर्षसम्मको लागि भन्ने कुरा सुनिएको छ। ध्यान दिउला होला युरोपमा नआउनु अगाडि है। आज छुट्टी छ, आज अब अरू भ्लग चाहिँ भोलि। आजको लागि यति नै। मेरो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरेर एउटा बेल आइकन दबाइदिनु होला, एउटा मिठो लाइक गरेर कमेन्ट पनि छोडिदिनु होला। हस् त, बाई बाई, जय नेपाल।